सिद्धार्थ वनस्थली इन्स्टिच्युट यो एउटा नाम मात्र होइन, एउटा ब्रान्डै हो जस्तो लाग्छ मलाई। अनि सिद्धार्थ वनस्थली इन्स्टिच्युटको भाइस प्रिन्सिपल भए पछिको अनुभव बताउन म्याम।
नमस्ते, म सुनिता सिंह, सिद्धार्थ वनस्थली इन्स्टिच्युटको भाइस प्रिन्सिपल।
हजुर
रिसेन्टली मात्रै भाइस प्रिन्सिपल भएको हो, पर स्कुलमा म काम गरेको त अराउन्ड 33 इयर्स भइसक्यो। र अहिले एज अ भाइस प्रिन्सिपल काम गर्दाखेरि अब धेरै चुनौतीहरू पनि छ र एज अ भाइस प्रिन्सिपल हामीले धेरै रेस्पोन्सिबिलिटीहरू लिनुपर्ने हुन्छ र स्कुलको एउटा हिस्ट्रीलाई मेन्टेन गर्नलाई हामी धेरै कोसिस चाहिँ गरिरहेका छौँ।
हजुर। सिद्धार्थ वनस्थलीको हिस्ट्री त बृहत छ होइन, अनुपम हिस्ट्री भनौँ अझ, किनकि यस विद्यालयले जति पनि विद्यार्थीहरू उत्पादन गरेको छ, तिनले त देश विदेशमा गएर विभिन्न क्षेत्रमा आफ्नो चाहिँ पहिचान बनाएका छन्। त्यस्तो विरासत बोकेको विद्यालय सिद्धार्थ वनस्थलीको भाइस प्रिन्सिपल हुनु त चुनौतीपूर्णै छ होइन?
डेफिनेटली।
तर हजुरको 33 वर्षको अनुभवले काम राम्रै गर्छ।
र अहिलेसम्म पनि हामीले त्यो हिस्ट्रीलाई मेन्टेन गर्न सके जस्तो लाग्छ हामीलाई। हुन त हामी 50 इयर्स टेकिसकेका छौँ, 50 इयर्स कम्प्लिट गरिसकेका छौँ। लास्ट इयर हामीले 50 इयर्स गोल्डन जुबिली पनि मनायौँ।
हजुर।
र सिद्धार्थ वनस्थली स्कुल नै एउटा यस्तो स्कुल होला, त्यति वर्ष त्यति बेलादेखि अहिलेसम्म पनि त्यही स्टेटसमा त्यही लेभलमा चाहिँ मेन्टेन भइरहेको छ।
हो।
र यसलाई मेन्टेन गरिराख्न अहिलेको अवस्थामा चाहिँ चुनौतीपूर्ण पनि छ र चुनौतीपूर्ण काम गर्न रमाइलो पनि हुन्छ। मैले चाहिँ त्यसरी लिन्छु।
अब यो सिद्धार्थ वनस्थलीको जुन लेगेसी छ नि म्याम, जुन विरासत छ, यसको सुरुवातदेखि अहिलेसम्मको अलिअलि थोरै ब्रिफ हिस्ट्री यसो जानकारी पाउनु पाए हुन्थ्यो नि त।
हुन त सिद्धार्थ वनस्थली इन्स्टिच्युट भएको त 2030मा मात्रै हो, त्योभन्दा अगाडि वनस्थली मात्रै थियो र पछि अर्को स्कुल सिद्धार्थ स्कुलबाट चाहिँ
हजुर।
Siddhartha boarding school.
नि मर्ज भएर सिद्धार्थ वनस्थली स्कुल हुन गएको हो। र सिद्धार्थ वनस्थली स्कुल भइसकेपछि हाम्रो फाउन्डर प्रिन्सिपल लक्ष्मण राजवंशीज्यूबाट चलाउनु भएको हो र उहाँको धेरै नै मेहनत परेको पनि छ। त्यति बेला इन्फ्रास्ट्रक्चर केही थिएन, एकदमै दयनीय अवस्थामै थियो भनौँ, कुनै पनि बिल्डिङ्सहरू राम्रो थिएन।
हजुर।
त्यति बेला बच्चाहरू थोरै भएको टाइममा पनि त्यति बेलादेखि इम्प्रुभ गर्दै गर्दै भनौँ एउटा नेपालको शैक्षिक क्षेत्र पुरा नै कब्जा गर्न सक्ने स्थितिसम्म पुर्याउनु भएको उहाँले, होइन, लक्ष्मण सरले।
लक्ष्मण सरले। हजुर
त्यो पनि अब उहाँ एउटा टाइममा त जुन एसएलसी भनिन्थ्यो त्यति बेला, अहिले एसईई छ।
हजुर हजुर। हो हो।
एसएलसीको हरेक बोर्ड सिस्टम थियो र टप 10 चाहिँ वनस्थलीले नै कब्जा गर्ने थियो, whether it is of girls or boys, सुरुवात कालबाट नै।
सुरुवात कालबाटै। हजुर हो
र त्यो निरन्तर लामो समयसम्म चल्यो। हामीसँग वीरेन्द्र विद्याशील नै I think नौवटा जति छ, त्यो हामीले नै पाएको भयो।
हो।
त्यो रनिङ सिल हो होइन, एभ्री इयर हामीले पाउने, 3 इयर्समा आफ्नै हुने त्यस्तो थियो होइन।
हजुर हजुर।
त्यति बेला वीरेन्द्र विद्याशील पनि हामीले 9वटा त वीरेन्द्र विद्याशील नै पाएको छौँ, छ स्टिल।
त्यसको तिनवटा हामीसँगै छ।
अनि त्यो चाहिँ एउटा हिस्ट्री नै हो र अहिलेसम्म पनि त्यो हिस्ट्री चाहिँ मेन्टेन भइराखेको छ।
हजुर
हामी जस्तै अरू स्कुलहरू जुन त्यति बेलाको भनौँ आनन्दकुटी थियो होइन, ल्याबोरेटरी स्कुलहरू थियो, जुन उनीहरूको अहिलेको अवस्था र हाम्रो अवस्था हेर्दा हामी स्टिल मेन्टेन भएको नै देख्छु म।
हजुर हजुर। अब हुन त लक्ष्मण राजवंशी सर हामी माझ हुनुहुन्न, उहाँको आत्माको शान्तिको हामी कामना गर्दै, उहाँको त ठुलो योगदान रह्यो नि यो वनस्थली स्थापना गर्नमा, यसलाई अगाडि बढाउनमा होइन म्याम? उहाँलाई कसरी सम्झनुहुन्छ?
उहाँको योगदान त बिर्सिन नसक्नु नै छ। उहाँले यति मान्छेहरूलाई जब दिने कुरा भयो होइन, उहाँलेबाट कति मान्छेहरूको घर चल्यो होला होइन।
हजुर।
हामी कहाँबाट जुन रिटायर्ड टिचर्सहरू नै हेऱ्यौँ भने पनि मोर देन 1000 त रिटायर्ड टिचर्सहरू नै छ। त्यति टिचर्सहरू रिटायर भइसक्नु भएको छ। र हामी कहाँ फेरि यस्तो राम्रो व्यवस्था छ कि वान्स हामी स्कुलमा एन्ट्री गरिसकेपछि 1 इयरको हाम्रो प्रोभिजन पिरियड हामीले पार गरिसकेपछि स्थायी नै हुन्छौँ।
हजुर।
र अहिले हेऱ्यो भने पनि most of the teachers 30 plus 20 plus त्यस्तो छ। थोरै मात्रै अहिले नयाँ एक दुईजना टिचर्सहरू होला, अदरवाइज सबै नै हाम्रो पर्मानेन्ट टिचर्सहरू नै छ है।
हो हो।
अनि धेरै वर्षको एक्सपिरियन्स भएको टिचर्सहरू छ र हामी स्कुलभित्र एउटा फ्यामिली जस्तै छौँ, लङ टर्मदेखि काम गर्दै आएको भयो। र हाम्रो स्कुलबाट प्रडक्ट पनि त्यति नै धेरै छ, अराउन्ड 25 थाउजन्ड त भइसक्यो होला होइन। प्रडक्ट्स त त्यति धेरै छ र यो प्रडक्टले नेपाल मात्रै होइन, इन्टरनेसनली कभर गरेको छ। Whether it is in America or Australia, जहाँ गए पनि राम्रो पोस्टमा हाम्रो बच्चाहरूले काम गरिराखेको छ र त्यो हेर्दा हामीलाई गर्व लाग्छ। म 33 इयर्स त्यहीँ काम गरेको भए पनि त्यो 33 ब्याच त पास आउट भएर गइसकेको छ र उनीहरूको पोस्टहरू, उनीहरू अहिले काम गरिराखेको हेर्दाखेरि हामीलाई एकदम गर्व लाग्छ।
हो।
र ती स्टुडेन्ट्सहरूले हामीलाई त्यति माया पनि गर्छन्। फेरि उनीहरूको आफ्नै अल्मुनाई छ र एभ्री टाइम स्कुलमा आएर हामीसँग किप इन टचमा छ उनीहरू, जहिले पनि हामीसँग आएर कुरा गरिरहेको हुन्छ र उनीहरूले स्कुललाई माया गरेको देख्दाखेरि हामीलाई त्यो नै प्राउड फिल हुन्छ।
हजुर हजुर। चाहिँ विद्यालयले उनीहरूप्रति जुन व्यवहार गर्यो त्यो राम्रो भएकोले नै सम्झे उनीहरूले, होइन त?
हजुर हजुर, उनीहरूले अहिलेसम्म पनि सम्झिन्छन्।
हो। जस्तो मैले के पाउँछु भन्दाखेरि म आफै पनि विभिन्न कलेजमा अध्यापन गराउँछु नि त, त्यहाँ चाहिँ के सुन्छु भन्दाखेरि सिद्धार्थ वनस्थलीबाट आएका विद्यार्थीहरू चाहिँ जस्तो सुकै हुन्, तिनीहरू सेल्फ डिपेन्डेन्ट चाहिँ बढी हुन्छन् अन्य स्कुलको तुलनामा। अरूलाई चाहिँ अलिकति गाइड गर्नु पनि जरुरी हुन्छ। त्यो सेल्फ डिपेन्डेन्ट हुन सक्ने बनाउने तरिका चाहिँ के हो तिनीहरूलाई? त्यो स्कुलले कसरी त्यस्तो गर्दो रहेछ वनस्थलीकोलाई?
डेफिनेटली त्यही भन्छु म पनि, किनभने अरू हामी मोस्ट अफ the प्यारेन्ट्सलाई त्यही नै भनिरहेको हुन्छौँ कि हाम्रो स्कुलमा छिरिसकेपछि इभन हामी स्पुन फिडिङ गराउँदैनौँ बच्चालाई। जुन अहिले राम्रो भनाउँदो स्कुलहरू छ त्यहाँ स्पुन फिडिङ भइरहेछ र बच्चाले सिक्ने मौकै पाउँदैन।
हो
सबै चिज रेडिमेड भइदिएपछि बच्चाले कहिले सिक्ने?
हो
हामी कहाँ त्यो चाहिँ छैन, बच्चाहरूलाई फ्रिडम छ। उनीहरूले क्यान्टिनमा 2 क्लासको बच्चाले पनि क्यान्टिनमा किनेर खान्छ भने उसले हिसाब गर्न जान्यो, हामी त्यसरी लिन्छौँ होइन।
हो हो, राइट। हजुर हो।
हामी कहाँ हामी चुज गरेर बच्चा लिँदैनौँ, राम्रै राम्रो बच्चा लिएर पढाएर राम्रो बनाउनु भने त्यो कुनै ठुलो कुरा होइन। र हामी के गर्छौँ त भन्दा सबै टाइपको बच्चाहरूले पढ्नु पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
नराम्रोलाई राम्रो बनाउन सक्नु पनि ठुलो कुरा हो, होइन?
थोरै पैसामा सबै खालको बच्चाहरूले पढ्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। सकेसम्म बनाउनु चाहिएन।
बनिसकेकोलाई के बनाउनु पर्यो, नबनेकोलाई पो बनाउनु पर्यो, होइन?
अनि जस्तो सुकै बच्चा आए पनि हामीले एउटा लेभलसम्म बनाइदिन सक्छौँ भन्ने हाम्रो चाहिँ छ। र बच्चाहरू राम्रो नराम्रो सबै क्याटेगोरीको बच्चाहरू त्यहाँ हुन्छ र त्यहाँबाट पनि बच्चाले सिक्छ। नराम्रोबाट के नराम्रो गर्नु हुँदैन भन्ने कुरा सिक्छ भने राम्रोबाट त राम्रो हुने भइहाल्यो होइन।
हो
त्यसैले हामी कहाँको प्रडक्ट चाहिँ बाहिर गइसकेपछि जस्तो सुकै इन्भाइरोमेन्टमा पनि उनीहरू सर्भाइभ गर्न सक्ने खालको हुन्छन् होइन।
हो हो हो, त्यो मैले पाएँ।
जस्तो हजुर हजुर
त्यो चाहिँ मेरो पनि अनुभव रह्यो। जस्तो हजुरले स्पुन फिडिङ भन्नुभयो, अन्य स्कुलका विद्यार्थीहरूलाई चाहिँ केही पढायो भने पनि नोट दिनुपर्ने, हाम्रो चाहिँ अलिकति वनस्थलीका चाहिँ भनेपछि अलिकति त्यो तिनीहरूमा चाहिँ एउटा बोल्डनेस चाहिँ पाइयो।
पर्ने हामी त्यही चिजमा प्राउड गर्छौँ। धेरै प्यारेन्ट्सहरूले भन्नुहुन्छ कि अरू स्कुलमा बिहान 6 बजेदेखि रातिको 7 बजेसम्म राखेर पढाउँछ, तपाईँहरू किन गर्नुहुन्न भन्छ। हामी त्यो कहिले पनि गर्दैनौँ, हाम्रो हिस्ट्रीमै छैन त्यो गर्ने, हाम्रो हिस्ट्रीमा नै छैन।
फेरि राम्रो नि होइन, त्यो त्यसै राखेको त गधालाई पनि जस्तो।
र बच्चाको क्यापासिटी जे छ त्यो गर्ने हो र त्यसको जति क्यापासिटी छ त्यसलाई इन्हान्स गरिदिने मात्रै हो, उसलाई एउटा वातावरण बनाइदिने मात्रै हो, गर्ने त उसैले हो नि होइन।
हजुर
त्यसैले अब स्ट्रगल गरेर बच्चाले पढ्छ भने त्यसले पछि फर्दर चाहिँ केही गर्छ भन्ने हाम्रो सोचाइ हो। अब सबै नै टिचर्सले रेडिमेड गरेर दिइदियो भने बच्चाले मार्क्स त राम्रो ल्याउला, तर उसले लाइफमा केही गर्नु सक्छ भन्ने चाहिँ ग्यारेन्टी हुन्न।
भने हो हो, सही भन्नुभयो।
त्यसैले त्यो खालको वातावरण चाहिँ स्कुलमा छ भनेर त्यसमा चाहिँ हामी प्राउड नै गर्छौँ।
हो हो।
अरूले जेसुकै भने पनि हामी चाहिँ त्यसमा प्राउड गर्छौँ र हामी कहाँबाट निस्केको बच्चाहरू डेफिनेटली जुनसुकै वातावरणमा पनि स्ट्यान्ड आउट गर्छ भन्ने हामीलाई कन्फिडेन्स छ।
अहिले त प्रिन्सिपल रूपक राजवंशी सर हुनुहुन्छ, होइन?
हजुर,
रूपक राजवंशी सरसँग काम गर्दा सजिलो छ कि लक्ष्मण राजवंशी सरसँग काम गर्दा सजिलो छ?
दुईजना डिफ्रेन्ट क्याटेगोरीको हुनुहुन्छ।
हजुर।
लक्ष्मण सर इन्टेलेक्चुअल हुनुहुन्थ्यो र हामीलाई गाइडेन्स, एकाडेमिक गाइडेन्सहरू धेरै नै हुन्थ्यो। उहाँ एउटा छुट्टै टाइपको हुनुहुन्छ भने रूपक सर चाहिँ फेरि डिफ्रेन्ट टाइपकै हुनुहुन्छ। उहाँ चाहिँ धेरै नै स्कुलमा सबैलाई नै एउटा फ्यामिलीको रूपमा राख्नुहुन्छ, सबैसँग त्यति नै इन्टिमेसी छ उहाँको।
हो हो।
र हामी स्कुल जाँदाखेरि घर जस्तै फिल गरेर जान्छौँ, हामीलाई कुनै कामको बर्डन छैन र हामी त्यो बोझ फिल गर्दैनौँ। त्यो एउटा चाहिँ उहाँको राम्रो पक्ष हो। ताकि सबै नै टिचर्सहरू, स्टाफहरू, इभन लोवर स्टाफहरू पनि एउटै फ्यामिली जस्तो, एउटै स्टेटस जस्तै गरेर बसेर काम गर्छौँ हामी। त्यो चाहिँ हाम्रो वनस्थलीको एउटा राम्रो इन्भाइरोमेन्ट हो।
एउटा प्रेमिल नेचरको हुनुहुन्छ भनेर बुझौँ।
डेफिनेटली, डेफिनेटली।
र उहाँको पनि त भाइस प्रिन्सिपल भएर पनि धेरै समय चलाउनु भयो, होइन?
हजुर
अहिले प्रिन्सिपलको जिम्मामा हुनुहुन्छ, स्कुल राम्रो चलाइरहनु भएको छ, होइन?
हजुर हजुर।
अब म सौरभ सरतिर आएँ।
हजुर, भन्नुहोस्।
तपाईँ पनि भाइस प्रिन्सिपल हुनुहुन्छ।
हजुर।
मलाई खुसी के लाग्छ भने यङ मान्छेहरू चाहिँ एउटा पोस्टमा बस्दाखेरि त्यसको इनर्जी, त्यसको चाहिँ इनोभेसन, इनोभेटिभ आइडियाजहरू होइन, ती चाहिँ गजब हुन्छन् भन्ने मेरो मान्यता हो।
हजुर हजुर हजुर
अनि सिद्धार्थ वनस्थलीको एउटा यङ भाइस प्रिन्सिपल, एउटा experience vice principal, ma'am you look so young है, फेरि 33 वर्ष पढाइसक्नु भएको छ, धेरै यङ देखिनुहुन्छ।
Thank you.
अनि सौरभ सर, के तपाईँले त्यो एज अ युथ अनि कसरी यो स्कुललाई चाहिँ अगाडि बढेकै छ, अझ फर्दर यसमा के गर्ने सोच राख्नु भएको छ त?
हजुर। मलाई जहाँसम्म लाग्छ वनस्थली भनेको सधैँ हाम्रो स्ट्रेन्थ भनौँ न एजुकेसन हो होइन।
हजुर हजुर
हामीले अहिलेसम्म यत्रो वर्ष भयो एउटा क्वालिटी एजुकेसन दिन सक्ने एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुभयो म्यामले भन्नुभयो जस्तो, त्यो हामीले आजसम्म त्यो पुरा गर्न सकेका छौँ होइन।
हजुर
अब गर्नुपर्ने के हो भन्नाले हामीले क्वालिटी एजुकेसनलाई कसरी हुन्छ अब डिजिटल वर्ल्डसँग पनि कसरी जोड्ने स्टुडेन्ट्सहरू।
हजुर
मलाई चाहिँ के लाग्छ भने अहिलेको स्टुडेन्ट्सहरू अब भनौँ न जन्मेदेखि नै हातमा मोबाइल लिएर जन्मेकोहरू हुन्छ होइन।
हो
उनीहरूको वर्ल्डै मोबाइल फोनमा भन्नाले डिजिटल वर्ल्डमै उनीहरू घुमिरहेको हुन्छन् होइन।
हो हो
हामीले पनि अब हाम्रो एजुकेसन पनि त्यो वर्ल्डतिर ढल्काउन सक्नुपर्ने भयो, ताकि बच्चाहरूले हामीले क्लासरुममा भन्दा पनि उनीहरूले अर्ग्यानिकली कसरी सिक्छ भन्ने त्यो एउटा मेथडलाई हामीले अब कसरी हुन्छ सिस्टममा ल्याउनु पर्ने भनेर अहिलेको हाम्रो जोडै त्यही छ वनस्थलीको
हजुर हजुर। वनस्थलीले एजुकेसनलाई डिजिटलाइजेसन गरिसकेको छ कि हुँदैछ?
गर्दैछौँ। हजुर हजुर
केही स्टेपहरू लिइसकेको छ?
छौँ।
जस्तै?
जस्तै हामीले +2मा पनि अहिले लास्ट इयरबाट एउटा बाहिर कम्पनी थर्ड पार्टीसँग टाइअप गरेर होइन सबै तपाईँको रिडिङ मटेरियल्सहरू स्टुडेन्टहरूलाई अनलाइन अभाइलेबल गराएको छौँ होइन।
हजुर।
हरेक तपाईँको हरेक सब्जेक्ट्सहरू अनलाइन अभाइलेबल छ। स्टुडेन्ट्सहरूले इनकेस केही क्लासमा बुझेन भने उनीहरू घर गएर हाम्रो त्यो एपमा गएर उनीहरूले बुझ्न सक्ने त्यो सुविधाहरू छ।
भयो।
अब हामीले माथि ब्याचलर्स लेभलमा पनि ल्याउँदैछौँ।
ए हजुर हजुर
अब हाम्रो नेक्स्ट स्टेप भनेको अब त्यसलाई बिस्तारै स्कुल लेभलमा कसरी ल्याउने होइन, ताकि हाम्रो नेक्स्ट कन्सेप्ट भनेको टिचर्सहरूलाई एउटा फिजिकल क्लासरुममा एउटा ट्रेडिसनल टिचर्स मात्रै नभएर एउटा मोडरेटर जस्तो गर्ने, फेसिलिटेटर जस्तो गर्ने, जहाँ कि उहाँहरू आएपछि उहाँले सबै आफ्नो जिम्मा नलिकन आधा काम स्टुडेन्टलाई पनि दिने होइन।
हजुर हजुर। हो हो।
स्टुडेन्टले बसेर हाम्रो चाहिँ टार्गेट नै हो अब।
अघि एकैछिन अघि इन्फर्मल गफ गर्ने क्रममा चाहिँ सरसँग कुरा हुँदाखेरि मैले सुनेको थिएँ नि, त्यो जुन विद्यालयले एआईको क्लास राखेको छ, अर्को चाहिँ स्मार्ट बोर्डहरू राख्दैछ भन्ने, त्यो विषयमा केही बुझौँ।
हजुर हजुर हजुर। ए हुन्छ, हामीले चाहिँ लास्ट इयरबाट एउटा पाइलट प्रोग्राम लन्च गरेको थियौँ होइन। स्टुडेन्ट्सहरूलाई एआई नभनौँ, IT class भनौँ यसलाई होइन।
IT class, हजुर। ए अँ।
हजुर, यसमा चाहिँ स्टुडेन्ट्सहरूलाई अहिलेको निड्सहरूसँग उनीहरूलाई हाम्रो मेन अब्जेक्टिभ के हो भने स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा कम्पिटिसन, उनीहरू भने त पछि गएर आज पढाइसकेपछि त भोलि गएर मार्केटमा जान्छन् होइन। त्यो मार्केटमा जाँदा उनीहरूलाई एउटा सानो एज दिउँ ताकि उनीहरू एक्जिस्टिङ कम्पिटिसनभन्दा एक्स्ट्रा केही गरोस् होइन।
हो हो।
त्यही सन्दर्भमा हामीले यो IT classes ल्यायौँ। IT क्लासेसमा पनि हामीले अहिलेको एक्जिस्टिङ टेक्नोलोजी के छ होइन, स्टुडेन्ट्सहरूलाई के के पढाउँदा उसले पछि गएर उनलाई सजिलो हुन्छ भन्ने त्यो केही विषयहरू ल्याएर हामीले क्लासेसहरू सुरु गरेछौँ।
हजुर हजुर हजुर।
अनि यो वर्ष मलाई
त्यो स्मार्ट बोर्डहरू पनि राख्ने भन्ने कुरा पनि हो।
स्मार्ट बोर्ड हामीले दुईवटा अडियो भिजुअल रुममा इन्ट्रोड्युस गरेछौँ। अब हाम्रो नेक्स्ट अब्जेक्टिभ भने हरेक क्लासरुममा स्मार्ट बोर्ड ल्याएर डिजिटाइजेसन इन्टिग्रेट गर्ने हो अब एजुकेसनमा।
हजुर हजुर। हजुर। फेरि सुनिता म्यामको आएँ म है त। अब हजुर त त्यहाँ भाइस प्रिन्सिपल हुनुहुन्छ, त्यति धेरै स्टाफलाई ह्यान्डल गर्नुपर्छ होइन, चुनौतीपूर्ण त छ नि। मैले एउटा सोध्न चाहेको कुरा मलाई यत्तिकै व्यक्तिगत रूपमा अहिले भन्नुभयो नि कि एक वर्ष पढाइसकेपछि त्यो व्यक्ति, त्यो स्टाफ चाहिँ थाहै हुने होइन त म्याम?
हजुर,
त्यसरी एक वर्षमा हामी इभ्यालुएसन पनि गर्छौँ कि यत्तिकै थाहै हुन पाइन्छ?
होइन, इभ्यालुएसन हुन्छ, त्यो प्रोभिजन पिरियड भनेरै हुन्छ।
हजुर हजुर हजुर।
त्यति बेला हामी इभ्यालुएसन गर्छौँ अनि राम्रो हुनुहुन्छ, गर्न सक्ने क्यापेबिलिटी छ भने अनि बल्ल थाहै गर्छौँ हामी।
थाहै भइसकेपछिका चुनौतीहरू पनि हुन्छन् कि त्यस्तो चाहिँ हुँदैन?
त्यसपछि पनि हुन्छ, त्यसपछि पनि हामी कन्टिन्युस इभ्यालुएसनमा जान्छौँ नै। टाइम टाइममा हामी टिचर्सहरूलाई ट्रेनिङ दिइरहेको हुन्छौँ, जहाँ जहाँ चाहिन्छ ट्रेनिङ दिइरहेको हुन्छ।
हजुर हजुर।
हाम्रो अब स्कुलकै सिस्टममा पनि इच सब्जेक्टको कोअर्डिनेटर्स भनेर हुन्छ अनि कोअर्डिनेटर्सहरूले सबै सब्जेक्टको आफ्नो आफ्नो टिचर्स, आफ्नो अन्तर्गतको टिचर्सहरूलाई चाहिँ गाइड गरिराख्नुहुन्छ। र बिसाइड that अनि ट्रेनिङहरू चाहियो भने पनि टाइम टाइममा हामी ट्रेनिङ दिइरहेको हुन्छौँ।
यसको अर्थ उहाँहरू एक्सपिरियन्स त हुनुहुन्छ, अपडेट पनि गरिरहेका छौँ हामीले।
त्यसैले गरिराख्न पर्छ नै। अहिलेको कन्टेक्स्टमा चाहिँ हामी अपडेट भएनौँ भने बच्चाहरूसँग जान सकिन्न।
पऱ्यो होइन? हो।
अहिले जुन करिकुलमहरू चेन्ज भएको छ, गभर्मेन्टको करिकुलम चेन्ज भएको, यो 2 इयर्स ब्याकदेखि त करिकुलम चेन्ज छ र यो करिकुलम चेन्ज भएको एकदम राम्रो छ खासै भन्ने हो भने।
हो हो। हजुर।
तर करिकुलम त चेन्ज भयो, टिचर्सहरू ट्रेन भएन भने त्यो करिकुलमको कुनै मिनिङ हुँदैन।
हो हो।
अहिले मोस्ट अफ the स्कुलमा त्यो भइरहेछ कि अहिले करिकुलम त चेन्ज भयो तर टिचर्सहरू फुल्ली ट्रेन नहुँदाखेरि म्याच भइरहेको छैन। अहिले जस्तो हामी ट्रान्जिसनल पिरियड जस्तै भइरहेछ, करिकुलम चेन्ज भइसकेको छ, टिचर्सहरू त्यति नै अपग्रेड भइ नसक्दाखेरि म्याच हुन गाह्रो भएर अहिले हामीलाई धेरै गाह्रो छ बच्चाहरूलाई पढाउन, बच्चाहरूलाई ट्र्याकमा ल्याउन, किन म्याच भइरहेको छैन।
ए यो हो हो। त्यो टिचिङ पेडागोजीको ट्रेनिङ चाहिँ हुनु पर्यो।
पेडागोजी र हजुर डेफिनेटली हुनुपर्छ र त्यो जुन करिकुलम आएको छ त्यही अनुसार टिचर्सलाई पनि हामीले अपग्रेड गर्नै पर्छ र त्यसको लागि हामीले ट्रेनिङ दिइरहेछौँ।
यसप्रति
मेबी त्यो आइटीको ट्रेनिङ होस् होइन, हामी पनि आइटीको ट्रेनिङ पनि दिन्छौँ, किन सबै नै अब आइटीको वर्ल्ड भइसकेपछि सबै टिचर्सहरू हामी भनौँ 33 इयर्स मैले पढाइसकेँ भने पनि त्यति बेला त आइटीको त कुनै नलेज थिएन हामीलाई, तर अहिले हामी ट्रेनिङ लिएर हामी गर्दैछौँ।
हजुर। भइसक्यो हो। हो हो।
भनेको टिचर्स भनेको कहिले पनि कम्प्लिट त हुँदै हुँदैन, every year Learning र
Learning, life is learning होइन? teacher पनि लर्नरै हुनु पर्यो
Life long student.
सधैँ नै स्टुडेन्ट हो टिचर्स चाहिँ, सधैँ नै स्टुडेन्ट हो।
होइन?
हामीले लर्न गरि नै राख्नुपर्छ र हामी कहाँ हाम्रो टिचर्सहरूमा चाहिँ त्यो खुबी चाहिँ छ।
हो। जे होस्, यदि टिचरले लर्न गर्न छोड्यो भने त्यो टिचरले टिच गर्न सक्दैन भन्ने एउटा मान्यता छ।
सकिँदैन, डेफिनेटली
र अर्को छ नि, if you are not updated you are outdated.
Outdated, right,
त्यो कुरामा वनस्थली अवेर छ र अगाडि बढिरहेको छ।
अवेर छ
टिचरहरू त्यो कतिपय त उमेर बढी भइसकेपछि सिक्न इच्छा नहुने हुन्छ नि, त्यस्तो चाहिँ कस्तो रहन्छ?
होइन। हाम्रो फेरि रिटायरमेन्ट पनि त छ नि, सर्टन एजपछि त हामी रिटायर्ड हुन्छौँ होइन, सिक्ने एज नागेपछि भनौँ रिटायरमेन्ट त छँदैछ।
छ छ हजुर। हो होइन, सिक्ने यस्तो हुन्छ, सिक्ने भनेको त विल पावरले हो, एजले भन्दा पनि होइन।
हजुर हजुर हजुर। तर सक्ने जति चाहिँ सबैलाई ट्रेनिङ स्कुलले त्यो व्यवस्था गरेको छ, ट्रेनिङ चाहिँ सबैलाई दिइराखेको छ।
सही, हजुर हजुर। अब जस्तो अहिले यो विद्यालयहरूको कुरा गर्दाखेरि हामीसँग विशेष गरी 3-4 प्रकारका विद्यालय छ नि त, सरकारी, निजी, अनि त्यसपछि सार्वजनिक शैक्षिक गुठी अन्तर्गत।
गुठी
हाम्रो चाहिँ के पर्यो?
हामी सार्वजनिक शैक्षिक गुठीमा पऱ्यौँ।
गुठी अन्तर्गत पर्यो। खैर केही छैन, जस यसले दिने एजुकेसन र प्राइभेटले दिने एजुकेसन भनेको एउटै भएकोले गर्दा यहाँ मैले दुईवटा छुट्याउन चाहेँ। सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू र यो प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरू, अब हुन त सरकारीमा पढाउने शिक्षकहरू पनि क्यापेबल हुनुहुन्छ, तर त्यो गुणस्तर फरक हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ म्याम हजुरलाई?
अब अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने सरकारी स्कुलहरू धेरै नै फेसिलिटेटेड छन्, उनीहरूका स्मार्ट बोर्ड पनि युज भएको छ, सबै चिज छ, ट्रेनिङ पनि उनीहरूले धेरै पाउँछ। गभर्मेन्टले दिने ट्रेनिङ त वहीँ हो नि, उहाँहरू त एभ्री टाइम ट्रेनिङ पाइराख्नु भएको छ, एकदमै क्यापेबल पनि हुनुहुन्छ।
हो नि, हो।
तर अलिकति मैले देखेको चाहिँ पोलिटिकल स्टेबिलिटी नभएको भएर टिचर्सहरू त्यसमा इन्भल्भ भएको भएर मात्रै त्यहाँ अलिकति अपग्रेड हुन नसकेको हो होइन। नभए प्राइभेट र गभर्मेन्ट अहिले खासै डिफ्रेन्सेस चाहिँ छैन होइन। अनि यता प्राइभेटतिर हेऱ्यो भने हामी चाहिँ सार्वजनिक शैक्षिक गुठीमा छौँ। सार्वजनिक शैक्षिक गुठी भनेको कसैको निजी होइन, यो हामी सबै नै त्यहाँ इम्प्लोइ नै हो, इभन प्रिन्सिपल पनि इम्प्लोइ नै हुनुहुन्छ, त्यस्तो हुन्छ।
ए त्यस्तो हुन्छ यसको? ए
त्यस भनेको हामीले स्कुल चलाउन सकेन भने त्यो सबै नै गभर्मेन्टकै प्रपर्टी हुन जान्छ।
अर्ध सरकारी जस्तो हो यो? जस्तै जस्तै हो?
अर्ध सरकारी भन्न त मिलेन, अहिलेको लागि प्राइभेटै जस्तो चलाउने हो, सरकारले हामीलाई कुनै पनि हेल्प गर्दैन।
ए ए गर्दैन?
अर्ध सरकारी भन्नलाई प्रायः गभर्मेन्टको हेल्प पनि चाहियो नि, तर गभर्मेन्टले हामीलाई केही पनि हेल्प गर्दैन।
ए ए
हामी विशुद्ध स्टुडेन्टकै पैसा फीबाट सबै चलाउने हो होइन, तर गभर्मेन्टले हामीलाई कुनै हेल्प पनि गर्दैन। हामीले भनेको सेवै गरेको जस्तै हो, यो कम्प्लिट सेवै हो।
नसके पनि हुन्छ।
किन हामीले छोडेपछि सबै प्रपर्टी गभर्मेन्टलाई नै जाने हो। प्रपर्टी त हामीले जोडेको हो नि, स्कुलले जोडेको हो, स्कुलकै प्रपर्टी हो सबै, तर छोडेपछि त गभर्मेन्टलाई नै जाने भनेको वान साइडबाट त हामीले गभर्मेन्टलाई त सेवै गरेको भयो नि।
हो, सेवा सेवा भयो। त्यो सेवा भन्ने शब्द सुन्ने बित्तिकै मलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि बाहिर चाहिँ यस्तो हुन्छ नि, जस्तो सिद्धार्थ वनस्थलीमा छिर्नै त्यत्रो ठुलो स्कुल छ, कसरी छिर्ने गेटभित्र, धेरै महँगो होला, धेरै महँगो छ वनस्थली?
सबैभन्दा लो कस्टमा हाई एजुकेसन दिने हाम्रै स्कुल होला।
है।
एकदमै मिनिमम कस्ट लिएर क्वालिटीको एजुकेसन दिने हामी नै। हामी लग्जरियस छैनौँ, हामी कुनै लग्जरियस थिङ्सहरू छैन, जस्तो स्विमिङ लाने, हर्स राइडिङ लाने, त्यस्तो भनेको हामी त्यतातिर जाँदै जाँदैनौँ है।
हो हो हो, प्योर एजुकेसन।
तर हामी कहाँ हजुर प्योर एजुकेसनमा चाहिँ हामी कम छैनौँ।
यो भ्रम चाहिँ चिर्नु थियो कि, किनभने बाहिरबाट हेर्दा ठुल्ठुला बिल्डिङ छन्,
हजुर
हजुर हजुर,
भित्र गएपछि मान्छे हराउँछ, हतपत यसो हेरेपछि नयाँ मान्छे डराउँछ नि त,
हजुर
हो,
भित्र छिरेपछि आत्तिन्छ होइन सर?
हजुर
अनि के हो भन्दाखेरि मान्छेलाई के छ भने त्यहाँ गएर सोध्नै के हो के हो, त्यसैले यो विषय सोध्नु जरुरी थियो।
हजुर हजुर
र मैले थाहा पाउँदा थाहा पाउँदै सोधेँ कि इभन त्यो प्राइभेट स्कुलमा ठिक्क लेभलको प्राइभेट स्कुलभन्दा हाम्रो यति हाई लेभल हुँदा हुँदै पनि फी चाहिँ त्यस्तै त्यस्तै छ होइन त?
त्यसै हजुर हजुर, फी चाहिँ सस्तो नै, सस्तो नै भन्छु म, एकदम सस्तो नै फी हो।
सस्तो फी हो एकदमै। हजुर।
र क्वालिटी एजुकेसन पनि हामीले दिएको छ, एजुकेसनमा कुनै कम्प्रोमाइज गरेको छैन। मैले भने नि हामी लग्जरियस छैनौँ, एसी राखेको छैन, सोफा भएको मेच छैन होला होइन, नर्मल बेन्चमा हामी पढाउँछौँ, तर क्वालिटीको एजुकेसन चाहिँ डेफिनेटली दिन्छौँ।
हो हो।
र हामी कहाँ एकचोटि छिरिसकेपछि बच्चाहरू त्यहाँबाट निस्किन मान्दैन, त्यो एउटा पनि हाम्रो पोजिटिभ पोइन्ट हो।
हजुर।
वान्स उनीहरू एन्ट्री गरिसकेपछि प्यारेन्ट्सले चाहे पनि त्यो बच्चालाई निकालेर लान सक्दैन, त्यति माया गर्छ स्कुललाई भनेको त्यो हाम्रो लागि एकदमै पोजिटिभ पोइन्ट हो।
हो। हजुर हजुर। फेरि सरोज सरसँग आएँ म है त।
हजुर
तपाईँ पढाइको सिलसिलामा बेलायतमा पनि बस्नुभयो, त्यहाँ पढ्नुभयो, अनि कतिपय नेपालीहरूलाई बेलायतमा कस्तो पढाइ हुन्छ थाहा छैन, किनकि गएकै छैनन्, थाहा छैन।
हजुर हजुर,
अब अहिले त अलिअलि धेरै थाहा हुन थाल्यो। तपाईँ त बेलायत बसेर पढ्नुभयो, अब अनि कहिलेकाहीँ मानिसहरूले के भन्नुहुन्छ भने, शिक्षक साथीहरूले के भन्नुहुन्छ भने, अब सिस्टम चाहिँ विदेशको, हाम्रोलाई मात्रै भने होइन, एज अ होल भन्दैछु म, सिस्टम चाहिँ विदेश जस्तो ल्याउने, नेपाल चाहिँ त्यो स्टेटमा पुगेको छैन।
हजुर, हो।
अनि जस्तो हामी यहाँ बच्चाहरूलाई कर्पोरल पनिसमेन्ट चाहिँ दिन मिल्दैन भन्ने सिस्टममा पुगिसकेका छौँ। अब कुरा ल्याउने युरोपको, अनि त्यस्तो इन्फ्रास्ट्रक्चर पनि छैन, त्यो फेसिलिटी पनि छैन भन्छन्। योलाई अलिकति सरले समन्वय गरेर बोलाउनु, जस्तो बेलायतको शिक्षा र नेपालको शिक्षा।
म खास बेलायत चाहिँ मास्टर्सको लागि गएको थिएँ होइन।
हजुर।
त्यहाँ चाहिँ मैले चाहिँ के पाएँ भने मैले 12 जति यहाँ नेपालमा गरेँ, ब्याचलर्स र मास्टर्स चाहिँ मैले बाहिर गएँ होइन।
हजुर।
त्यहाँ बाहिर पुग्दा चाहिँ मैले एकदम छुट्टै सिस्टम भेटेँ कि हजुर, जुन यहाँ नर्मली स्टुडेन्ट्सहरूसँग अभाइलेबल थिएन भनौँ होइन।
हजुर हजुर।
जस्तै 12सम्म हामी यहाँ पढ्दाखेरि अलिक ट्रेडिसनल अप्रोच, टिचर्सहरूले पढाउने, हामीहरू सिक्ने, त्यो अप्रोच हुन्थ्यो हजुर, त्यो हुन्थ्यो।
हो, अहिले पनि त्यही हो। हजुर।
अनि त्यो गर्दाखेरि कस्तो भयो भने म आफै आफूलाई एकदम एभरेज स्टुडेन्ट गन्थेँ कि मैले त्यो कनेक्टै गर्न सकिनँ कि क्लासरुममा, अनि अलि स्ट्रगलै थियो भनौँ। तर ब्याचलर्स र मास्टर्स बाहिर गर्दाखेरि, ब्याचलर्स चाहिँ मैले खास सिङ्गापुरमा गरेको, तर युकेकै युनिभर्सिटीसँग अफिलिएटेड थियो, त्यसैले ब्याचलर्स र मास्टर्स गर्दा एउटा एक्सपिरियन्स थियो मेरो होइन।
त्यसो दुइटै भन्नुपर्छ सरले। सिङ्गापुर त बेला बेला विश्वको टप एजुकेसन प्रोभाइड गर्ने देशमा पर्छ, फिनल्यान्ड, त्यसपछि सिङ्गापुर होइन, यिनीहरू त फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरहन्छन् क्या अरे।
हजुर, सिङ्गापुर त हजुर माथि
त्यो दुइटालाई जोडेर भन्नु सर, त्यहाँको शिक्षा कस्तो छ अनि?
त्यहाँ जाँदा मेरो अनुभवमा चाहिँ कस्तो थियो भने अब स्टुडेन्ट्सहरूलाई चाहिँ त्यो जुन एटमोस्फियर चेन्ज आयो त्यसमा गएर होइन, जस्तै स्टुडेन्ट सेन्ट्रिकै बनाइदियो कि स्टडिज होइन, टिचरले आएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन कि तिमीले गर्नु पऱ्यो भन्ने हुन्थ्यो कि।
हजुर।
जस्तै पढाइको सिलसिलामा पनि किताब हुन्छ नि, हाम्रो सबैको टेक्स्ट बुक हुन्छ होइन, हाम्रो पनि टेक्स्ट बुकहरू रेफरेन्समा हुन्थ्यो।
हो हो हो। हजुर।
अनि टिचर्सहरूले यो टेक्स्ट बुक पढ, यो पढेर जाँच देऊ, तिमी जस्ट पास हुन्छौ भन्थ्यो कि, किन तिमीले बेसिक नलेज मात्रै पायो, तिमीले मेहनत केही गरेनौ होइन, तिमीले त योभन्दा बढी अरू रिसोर्सेसहरू खोज्नु पऱ्यो, तिमीहरू स्टुडेन्ट्सहरूलाई एक्टिभ गराउने कि।
अह। हो। पऱ्यो त्यहाँ चाहिँ।
हजुर, अब त्यो गर्दाखेरि चाहिँ कस्तो एउटा रेस्पोन्सिबिलिटीको जस्तो सेन्स आउने होइन, अनि मैले गर्नुपर्छ जस्तो लाग्ने थियो कि।
हजुर हजुर। हो हो।
त्यो हुँदा चाहिँ एकदम क्यारेक्टर बिल्ड हुने रहेछ मान्छेहरूको, क्रिएटिभ हुन्छ।
क्रिएटिभ भएर आउने यो मान्छे भनौँ न होइन।
हजुर
हो। त्यो सिस्टमलाई तपाईँ एज अ भाइस प्रिन्सिपल सिद्धार्थ वनस्थलीमा त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्ने केही बच्चाहरूमा थोरै मात्र भए पनि, जस्तो क्रिएटिभ मेकिङ चाइल्ड क्रिएटिभ भन्ने हुन्छ नि, त्यो केही स्टेपहरू त्यो लिनुभएको छ त्यो स्कुलमा?
हजुर हजुर।
होइन, त्यो हामीले अब डिफ्रेन्ट क्लासेसहरू इन्ट्रोड्युस गर्दैछौँ, गरिरहेको पनि छौँ होइन।
हजुर हजुर।
स्टुडेन्ट्सहरूलाई चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ नि, अब मेन कोर्सेसहरूभन्दा छुट्टै एक्टिभिटिजहरू गराएर स्टुडेन्ट्सहरूलाई त्यो क्रिएटिभ साइड कसरी नर्चर गर्ने भन्ने हाम्रो अहिलेको प्रायोरिटी छ।
करिकुलम ब्रेक गर्न नि मिलेन, त्यो अनुभवलाई पनि फेरि यहाँ राख्नु पर्यो।
हजुर, एक्ज्याक्टली। हामीले अलिक क्रिएटिभ हुन पठाउँ फेरि grade.
अलिक tug of war of situation चाहिँ हुन्छ होइन, तर त्यो लगाउनु चाहिँ पर्छ, किनभने अनुभव छ सरको होइन।
हजुर, हो,
त्यसले त त्यो पनि एउटा अहिले म्यामले भन्दा सेवामा अझ मेवा थपे जस्तो पनि हो।
हजुर,
सेवा त सधैँ छ एजुकेसनमा होइन, जस त्यसलाई इम्प्लिमेन्ट पनि हुँदैछ त्यो कुरा पाटोलाई।
हुन्छ। स्टुडेन्टको क्रिएटिभिटी चाहिँ नर्चर गर्ने एकदम इम्पोर्टेन्ट छ।
सही हो, सही हो।
सानैदेखि गर्न सक्यो भने उसलाई पछि गएर धेरै सजिलो हुन्छ, ऊ धेरै माथि जान सक्छ।
कुनै न कुनै फिल्डमा त उसले गरिखान्छ नि होइन।
हजुर हजुर हजुर।
सही भन्नु सरले। म्यामसँग फेरि आएँ मैले, जस्तो यो नेपालमा चाहिँ नेपालको शिक्षा क्षेत्रमा चाहिँ धेरै चुनौती देख्छु क्या म चाहिँ। हुन त म त्यता शिक्षामा छु पनि छैन पनि जस्तो अवस्थामा छु। हजुरलाई लाग्दैन त्यस्तो चुनौती धेरै छ जस्तो लाग्दैन?
धेरै छ, धेरै छ। अहिले अब जुन एजुकेसन सिस्टम चेन्ज गर्ने कुराहरू भइरहेछ, मैले भने नि अघि नै यो ट्रान्जिसनल फेजमा छ।
हजुर हजुर,
त्यसको लागि स्कुल मात्रै चेन्ज भएर अथवा सिस्टम मात्रै ल्याएर चाहिँ हुँदैन, ओभरअल नै चेन्ज हुनुपर्छ, प्यारेन्ट्स सुद्धा चेन्ज हुनुपर्छ।
सही भन्नुभयो यो चाहिँ।
अहिले चाहिँ प्यारेन्ट्सहरू उही पुरानो सिस्टमकै हुनुहुन्छ होइन।
हो।
अनि अहिले पनि हामी जसरी अब सरोज सरले भन्नुभयो जस्तै केही नयाँ गरौँ होइन, नयाँ वेबाट हामी जाउँ, तर प्यारेन्ट्सले के खोज्छ, पुरानै तरिका, मेरो बच्चाले लेखेको खै, मेरो बच्चाको होमवर्क खै, घर गएपछि होमवर्कै गर्नु पर्यो, किताबै बोकेर बस्नु पर्यो, त्यो मात्र एजुकेसन होइन होइन।
ओहो हो। अहिले पनि प्यारेन्ट्सले होमवर्क धेरै दे भन्छन् होइन?
प्यारेन्ट्सले होमवर्कै दे, तपाईँहरूको स्कुलमा होमवर्क खै, होमवर्क चेक गरेको खै, that's not the education भन्छौँ हामी चाहिँ।
ओहो।
त्यो होइन, बच्चाले केही सिक्यो, उसले त्यो घरमा इम्प्लिमेन्ट गर्यो, त्यो हो एजुकेसन।
हो हो हो।
त्यो अहिले बुझाउनलाई हामीले प्यारेन्ट्सलाई नै पहिला बुझाउनु पर्ने कन्डिसन छ। त्यो भनेको धेरै नै चुनौती छ। जुन अहिले सबै करिकुलमहरूमा आएको छ, जस्तो 1 देखि 7सम्म 50% यिनीहरूको थियोरी हुन्छ भने 50% प्र्याक्टिकल छ होइन।
ओहो। अँ हो।
अहिले सबै स्कुल्सहरूमा प्र्याक्टिकल खासै इम्प्लिमेन्ट भएको देखिया छैन। त्यो भनेको त ओभरअल उसले पढेर त्यसको इम्प्लिमेन्टेसन कहाँ कहाँ भयो भनेर चेक गर्ने हो नि त।
छैन, हो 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 हो।
त्यसको अनुगमन राम्रोसँग भइसकेका पनि छैन र त्यसैले धेरै नै चुनौतीपूर्ण छ।
सही भन्नुभयो।
र अहिले बच्चाहरूले अब 50% प्र्याक्टिकल 50% थियोरी भनेपछि थियोरी 50 दिए पुग्यो, प्र्याक्टिकल मार्क्स त सबै चाहिन्छ जस्तो कुरा गर्छ प्यारेन्ट्सहरूले पनि, इभन प्यारेन्ट्सहरूले पनि।
हो। त्यो त इभ्यालुएसनबाट आउने भयो नि होइन सर?
अब प्र्याक्टिकल मार्क्स त तपाईँको हातको कुरा हो, प्र्याक्टिकल मार्क्स त सबै दिनुपर्छ नि भनेको मार्क्समै डिपेन्डेन्ट छ कि कति मार्क्स आयो।
माग्न थाले। हो हो हो। सर्टिफिकेट देखाउनु परेको छ।
मार्क्स is not everything भन्छौँ क्या हामीले, मार्क्स सबै चिज त होइन नि।
होइन होइन।
बच्चाको कति डेभलप भएको छ, उसको स्किल के छ, भरे उसले गएर कहाँ गएर काम गर्छ, त्यसमा फोकस्ड हुनुपर्ने हो।
एसईमा 4 जिपिए ल्याउनेहरू पनि कलेजमा गएर गोलखाडी गएको मैले देखेको छु।
गएर डेफिनेटली डेफिनेटली
छ।
अब यहाँ विज्ञापनलाई 4 जिपिए भन्छन्, मेरो अनुभव।
अहिले पनि हाम्रो
अनि फेरि जिपिएले गर्दा ठ्याक्क मार्क्स पनि थाहा नहुने, त्यो रेन्जमा बस्ने हो होइन। अनि कलेज गइसकेपछि अब हजुरले भन्नुभयो जस्तै स्किल छैन, सर्टिफिकेटमा 4 जिपिए छ, उसले सोच्यो मेरो त 700मा 700 आएको भने ठान्छ उसले होइन, 4 भने 700 भयो नि त ठान्छ।
छैन आएको हो हो
अनि त्यो अहङ्कारले हो कि त्यो दिग्भ्रमित भएर हो कि त्यो जुन इल्युजनमा बाँच्छ नि त्यो,
हजुर।
हजुर हजुर हजुर
अनि कलेजमा गएर गोलखाडी खाएको पनि देखाएको छु मैले चाहिँ।
डेफिनेटली
त्यो भ्रमबाटै प्यारेन्ट्सहरू चाहिँ मुक्त हुनु पर्यो होइन म्याम?
डेफिनेटली त्यो चाहिँ हुनै पर्छ।
हो
र 4 GPA भनेको सबै चिज होइन। अहिले प्यारेन्ट्सले खोज्ने नै तपाईँहरू कहाँ 4 GPA कति आयो भनेर सोध्छ होइन।
होइन,
4 GPA नै सबै चिज त होइन नि, बच्चाको स्किल के छ भन्ने कुरा हेर्नुपर्ने हो।
होइन होइन।
मेनली त बच्चाको स्किल के छ भन्ने कुरा हेर्नुपर्ने हो।
त्यसो भए अहिले चाहिँ जस्तो भनौँ न, यो जुन 50-50 वाला कन्सेप्ट चाहिँ मलाई गजब लाग्यो, किनकि त्यो 50% हामी उसले उसको चाहिँ क्यारेक्टर, उसको चाहिँ त्यो प्रोजेक्ट वर्कहरू बुझाउनु पर्ने होला, क्लासरुम चाहिँ एटेन्डेन्सहरू भयो होइन।
छ उसको अटेन्डेन्सदेखि लिएर होइन सबै चिज क्राइटेरिया त मजाले बनाएको छ गभर्मेन्टले, तर इम्प्लिमेन्टेसन चाहिँ देखिएको छैन, त्यसको अनुगमन राम्रोसँग भएको देखिया छैन।
ओहो हो, देखिएको छैन। ओहो हो।
त्यसैले अहिले बच्चाहरूलाई पढाउन गाह्रो भएको, बच्चाहरूको क्वालिटी लो भएको कारण चाहिँ त्यो हो।
अनि शिक्षामा चाहिँ मलाई के लाग्छ भने शिक्षा भनेको ट्रायङ्गुलर कुरा हो जस्तो लाग्छ क्या। स्कुल छ जहाँ टिचरहरू हुनुहुन्छ, स्टुडेन्ट छ र प्यारेन्ट्स छ। यो प्यारेन्ट्सवाला पाटो चाहिँ हामीले खोलिदिएपछि ट्रायङ्गलै बन्न पाएन कि, त्यो क्लोज डायग्राम हुनु पाएन, त्यो क्लोज डायग्राम हुनु पर्थ्यो।
यो प्यारेन्ट्सहरूलाई पनि अलिकति अवेर गर्ने विषयमा पनि विद्यालयहरूले ध्यान दिनुपर्ने होइन र?
डेफिनेटली त्यो दिनै पर्छ। हामीले पनि अहिले टाइम टाइममा प्यारेन्ट्सहरूलाई बोलाएर अनि मिटिङ गरिरहेको हुन्छौँ क्या हामी। सकिन्छ भने उहाँहरूलाई पनि अलिकति ओरिएन्टेसन दिने जस्तो जस्तो हामीले एआईको क्लासै चलाउँदा पनि पुरै प्यारेन्ट्सहरूलाई बोलाएर यसको इम्पोर्टेन्स के हो, बच्चालाई किन दिनु छ भनेर दिन पर्यो।
त्यस्तो खालको।
दिँदा दिँदै पनि धेरै जसो प्यारेन्ट्सहरू अब जो अवेर हुनुहुन्न उहाँहरूसँग धेरै डिस्कसन्सहरू हाम्रो भयो, गाह्रो भयो हामीलाई चलाउनलाई, कुनै प्रोग्राम चलाउनलाई। भनेको प्यारेन्ट्सको साइड पनि धेरै इम्पोर्टेन्ट छ कि है।
धेरै नै छ, धेरै नै छ। हो, प्यारेन्ट्सहरूले सोच्नुहुन्छ स्कुलमा पठाएको छँदैछ, स्कुलले गरिदिनुपर्छ भन्ने सोच्नुहुन्छ। यो कुरा चाहिँ प्यारेन्ट्सहरूले नै बुझ्नु पर्यो कि मेरो बच्चाको जिम्मेवारी केवल स्कुलको होइन, मेरो पनि छ है भन्ने चाहिँ बुझ्नु पर्यो। अब अघि नै भनिसक्नुभयो, शिक्षकहरूलाई तालिम र दक्षताको लागि त पहल गरिरहनै भएको छ, त्यो अन्य विद्यालयले गर्नुपर्छ भन्ने हजुरको धारणा रह्यो। अब एकैछिन दुवैजनाले उत्तर दिनु होला, यो जुन विद्यार्थीहरू हामी पढाउँछौँ, एसईसम्म त गजब पढाउँछौँ, हुनु पनि हो, ती हाम्रा नेपालमा पढेका विद्यार्थीहरू युरोप अमेरिका गएर युनिभर्सिटी टप पनि गरिरहेका हुन्छन्, पढाइमा त नेपाली राम्रो भनेर चिनिन्छन्, तर कलेजमा गइसकेपछि +2 सकेपछि हाम्रो देशमा चाहिँ ती बच्चाहरू चाहिँ नरहनुको कारण चाहिँ खालि विदेशी ताक्नुको कारण के रहेछ? पहिला सौरभ छ, त्यसपछि म्याम है त।
मलाई त एक किसिमको मार्केटिङ जस्तो लाग्छ
मार्केटिङ मात्रै हो है?
होइन। मान्छेहरूलाई चाहिँ जस्तै मैले नै +2 सकाएको 2062मा थियो होइन, झन्डै
20 वर्ष हुन लाग्यो।
20 वर्ष हुन लाग्यो। अनि त्यति बेलाबाट नै मेरो साथीहरू अहिले जस्तो त होइन, तर कोही कोही चाहिँ बाहिर जाने भन्ने कुरा गर्थे कि हजुर होइन। अनि यो 2007तिर थियो। अनि स्टुडेन्ट्सहरू त्यति बेला पनि बाहिर जान्थे, आज आएर पनि स्टुडेन्ट्सहरू बाहिर जाने भन्छन् कि।
जान्थे भन्छन्।
अनि मलाई लागेको कुरा चाहिँ हाम्रो त्यत्रो जस्तै अब दुई दशक त भयो नि मेरो टाइमबाट स्टुडेन्ट्सहरू होइन, कोही के गर्न सक्थ्यो होला, आफ्नो कम्युनिटीमा बसेर केही राम्रो काम गर्न सक्थ्यो होला, कतिजना बाहिर गएर एउटा इम्प्याक्टफुल जब होल्ड गर्न सकेन होइन।
भयो भयो, 2 दशक भइसक्यो भयो।
त्यो भनेको त हाम्रो कम्युनिटीलाई घाटा हो नि होइन।
त्यो त दुःखद कुरा हो नि होइन? हो।
जस्तै मेरै साथीहरू छन् होइन, कतिजना बाहिर गए, क्लासमेट्सहरू भनौँ होइन, यहाँ बसेको उनीहरू केही गर्न सक्थ्यो कि, तर बाहिर गएर उनीहरू अलि हराए कि, म त त्यसरी देख्छु होइन।
सही भन्नुभयो सरले।
त्यो भएको भनेको ओभरअल हाम्रो कम्युनिटीलाई नै घाटा भयो नि होइन। केही भएर हुन सक्ने मान्छे कहाँ गएर ठोकिन गयो कि।
गयो, हो हो
त्यसैले त्यो चाहिँ हामीले माथि पोलिसी लेभलदेखि नै सोचेर कसरी हुन्छ हाम्रो स्टुडेन्ट्सलाई यहीँ राखेर।
हो, एकदम सही भन्नुभयो सरले। हो, आर्थिक कुरा पनि त जोडियो, जस्तो मान्छेलाई भनौँ न पैसै कमाउँछु, मलाई धेरै जसो विद्यार्थीहरू चाहिँ विदेश गएको भनेको चाहिँ पढ्न भन्दा नि पैसा कमाउनु पाइन्छ भन्ने जस्तो लाग्छ नि म्याम, त्यो हुन सक्दैन
त्यही अहिलेको कन्टेक्समा त त्यही नै हो।
अधिकांशको?
अधिकांश बाहिर गएपछि जस्तो काम गरे पनि पैसा कमाउँ भन्ने हो, पढ्न भन्दा पनि त्यसरी गइरहेछ।
हो,
तर त्योभन्दा पनि बाहिर जानै नहुने चाहिँ होइन, पढ्न जानु पर्यो पनि त्यहाँबाट केही चिज त सिकेर आउन सकिन्छ।
जाने हो, जानु पर्यो पनि, तर ग्लोबल्ली कम्पिट हुन सक्ने गरी त्यो इन्टेलेक्ट डेभलप गर्ने उद्देश्यले जानेहरू धेरै कम पाइन्छ क्या म्याम,
तर रिटर्न जान होइन
हजुर
होइन?
जाने, तर यो भनेको त हाम्रो गभर्मेन्ट स्ट्रङ नभए हो नि, त्यो खालको बन्ड हुनु पर्यो।
हो हो
बाहिर गइसकेपछि फर्किनुपर्छ भन्ने एउटा बन्ड भयो भने त फर्किन्थ्यो पनि होला।
हो हो हो,
र यहाँको इन्भाइरोमेन्ट त्यस्तो भए बच्चाहरूलाई सजिलोसँग यहाँ काम गर्न सक्ने वातावरण भइदिएको भए डेफिनेटली फर्किन्थ्यो होला होइन।
फर्किन्थ्यो होला। हो हो,
अहिलेको त हाम्रो यो पोलिटिकल स्टेबिलिटी पनि नभएको कारणले गर्दाखेरि अलिकति डामाडोलै कन्डिसन छ, बच्चाहरूलाई सर्भाइभ गर्न गाह्रो छ, त्यसले गर्दाखेरि पनि त बाहिर गइरहेको हो नि होइन।
अच्छा,
नभए त उनीहरूको पनि त इच्छा थिएन होला सायद, त्यस्तो गाह्रो गरी स्ट्रगल गरी बस्नुपर्छ।
हो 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 हो, त्यो ट्रेन्ड पनि छ उहाँले होइन, मार्केटिङ ट्रेन्ड सबै कुराले असर गर्यो।
सबै सबै कुराले असर।
मेरो कन्सर्न के हो भने हामीले कुनै पनि देशको चाहिँ इन्टेलेक्चुअल लेभल मापन गर्नलाई भनौँ न नासा भनेर वैज्ञानिक साइन्स पढाए मान्छे भनेपछि हामी लिन्छौँ होइन म्याम? अब प्रोपोर्सनली हेऱ्यो भने नासामा नेपालीहरू नभएका होइन छन्, थोरै छन्, तर हाम्रै छिमेकी देश चाइना इन्डियाका यति धेरै छन् नि त्यहाँ वैज्ञानिक होइन। त्यो लेभलमा चाहिँ हामीले 12 पास गरेपछि पैसा कमाउने भनेर लाग्नाले गर्दाखेरि त्यो हाम्रो हुँदाहुँदैको जुन त्यो हाम्रो एबिलिटी थियो त्यो चाहिँ ह्रास भएको, त्यो डिटोरिएट भएको हो कि सर, त्यस्तो लाग्छ कि नासामा भनौँ न जुन प्रोपोर्सनली भनौँ न हाम्रो जनसङ्ख्या हिसाबले पनि अलिक धेरै हुनुपर्ने, दुई तिनजना भएर के हो छ भन्नु होइन, त्यस्तो इम्प्याक्टफुल छैन भन्नु, जब पनि छैन भन्नु सरले अघि भनिसक्नुभयो।
हजुर
म्याम त साइन्सकै विद्यार्थी हुनुहुन्छ होइन, त्यसैले के लाग्छ त्यो प्रति पनि हाम्रा विद्यार्थीहरू चाहिँ सचेत हुनुपर्ने हो कि जस्तो लाग्दैन?
हजुर हो नि। अब बाहिर गएर कुनै राम्रै खालको जब गरेर त्यस्तो ठाउँमा स्टेबल हुन सक्ने हुनलाई अलिकति आर्थिक बाटो पनि होला होइन।
त्यो चाहिँ पऱ्यो।
अब घर बाहिरसम्म जानलाई यहाँ नेपालको मान्छेहरूलाई आफ्नो एकदम सिधा कमाइबाट एकजना बच्चा बाहिर पठाउनलाई पनि ठुलै कुरा हो त्यो होइन। घरबार बेचेर गइरहेको हुन्छ मान्छेहरू, अनि त्यो पैसा फिर्ता गर्नलाई नै उनीहरू लाग्छन् पहिला। त्यो जुन पोस्टमा पुग्नु भन्दाखेरि पनि इजी मनी कहाँबाट आउँछ त्यो हेर्छन्, इजी मनीमा जान्छ नि त आजकल धेरैहरू होइन।
हो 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 हो
त्यो पोस्ट अथवा त्यस्तो हेर्नुभन्दा पनि पोस्टमा पुग्नेहरू त थोरै मात्रै होला, धेरै थोरै मात्रै होला, नभए अरू त इजी मनी नै हेरेर गएको, इजी मनीमै अट्र्याक्ट भएर गएको हो नि होइन।
हो हो। त्यो इजी मनीले गर्दाखेरि आफ्नो हो हो हो
यिनीहरू पढ्नै गएको भए त नेपालको लागि रिटर्न पनि हुन्थ्यो होला, पढ्नै अथवा आफ्नो केही करियर डेभलप गरेको भए होइन।
हो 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 हो
त्यो करियर डेभलप गरेर अथवा राम्रो एजुकेसन लिएर नेपाल फर्केको भए उनीहरूले त्यहाँ पाउने भन्दा यहाँको सम्मान त धेरै राम्रो हुन्थ्यो नि होइन।
हो हो। अब म लगभग कार्यक्रमको उत्तरार्धतिर आइसक्यो, आउँदैछौँ हामी।
हजुर,
छुटाउनु नहुने कुरा केही छन्, जस्तो भनौँ न सिद्धार्थ वनस्थली एउटा थाहा पाउने पनि कुरा छ नि त, जस्तो कि डाक्टर सन्दुक रुइत जो त इन्टरनेसनली फेमस हुनुहुन्छ होइन, उहाँ पनि सिद्धार्थ वनस्थलीकै हुनुहुन्थ्यो भन्ने पनि कतिलाई थाहा नहुनसक्छ। यस्तै दुई चारवटा नाम लिनु पऱ्यो भने सौरभ सरले केही लिनुहोस्, हजुरले केही लिनुहोस् त। हामी सम्झना योग्य नामहरू के छ?
म्यामले नै दिनु होला।
डाक्टर सन्दुक रुइत त मैले लिइहालेँ।
थुप्रै हुनुहुन्छ। हामीले एक दुईजना मात्रै नाउँ लियो भने उहाँहरूलाई फेरि बायस भए जस्तै होला होइन।
सही सही भन्नु, सही, धेरै हुनुहुन्छ।
एकदमै धेरै छन्, धेरै छन्।
हो हो हो,
अब हाम्रो स्कुल म्यानेजमेन्ट कमिटीमै हुनुहुन्छ डाक्टर सर्वोत्तम श्रेष्ठ, उहाँ न्युरोलोजिस्ट हुनुहुन्छ, रिनाउन्ड न्युरोलोजिस्ट हुनुहुन्छ, हाम्रो म्यानेजिङ कमिटीमै हुनुहुन्छ अहिले।
हजुर, हो हो हो।
त्यस्तै गरेर अब
हाम्रा पोलिटिकल फिल्डमा छन् नि
पोलिटिकल फिल्डमा गगन थापाजी हुनुहुन्छ, हजुर, शिशिर खनाल हुनुहुन्छ रासोपाको।
शिशिर पनि होइन, रासोपाको
हाम्रो त्यहाँ त अराउन्ड 7 जना जति त सांसदमै हुनुहुन्छ वनस्थली,
वनस्थलीकै हुनुहुन्छ। हो हो हो
एमपी हुनुहुन्छ।
जहाँ पनि एमपी हुनुहुन्छ, जहाँ पनि हाम्रो स्कुलको स्टुडेन्ट्सहरूले चाहिँ कभर गरेको छ।
हो हो, छन् छन् त्यहाँ कभर
हस्पिटल हेऱ्यो भने मोस्ट अफ the doctors सायद वनस्थलीकै होला।
वनस्थलीबाट छन्।
जस्तो ग्रान्डी हस्पिटलमा गयो भने 10-15 जना डक्टर्सहरू त हाम्रै वनस्थलीकै होला।
हो हो, वनस्थलीकै छन्। हो,
कुनै पनि हस्पिटल नहोला जहाँ हाम्रो स्कुलबाट पास आउट भएको डक्टर्सहरू नभएको, इन्जिनियर्सहरू नभएको। भनेको नेपालको त अलमोस्ट अल टप लेभल्सहरू हाम्रै स्कुलको स्टुडेन्ट्सहरूले कभर गरेको छ।
जस
हामी यो त्यो भनेर नाउँ लिँदाखेरि बायसै होला, सबैजना नै राम्रो राम्रो पोस्टमा काम गरिराख्नु भएको छ होइन।
सही भन्नु, जे होस् वनस्थलीमा फुलेका फुलहरूले बाहिर बाहिर सुवास छरिरहेका छन् भन्ने बुझौँ होइन।
हजुर, गगन थापा भयो, एन्टरप्रेनरसिप गगन प्रधान भयो होइन, जस्तो जाबाको हुनुहुन्छ, सबै ठाउँमै हुनुहुन्छ।
हजुर, हो, हुनुहुन्छ, धेरै ठाउँ हुनुहुन्छ।
त्यसैले यो त्यो भनेर नाउँ लिनु नै
र कतिपय हजुरहरूले अब किनभने हजुरहरूलाई त कतिपय त्यति मासमा स्टुडेन्ट हुन्छ नि वनस्थलीमा त, अब थोरै होइन, यसो हेरेर अनुहार हेरेर चिन्ने पनि अवस्था होइन, हजुरहरूले चिन्नु पनि हुन्छ होला। कतिपय टिचरले त विद्यार्थी चिन्न नै गाह्रो हुन्छ होला त, अब क्लासै विषय नयाँ नयाँ टिचर धेरै भइसक्यो, त्यो हुनु पऱ्यो, विद्यार्थी सङ्ख्या धेरै। तर कतिपय मैले बाहिर हजुरले पछि गएर ए यो त मेरो विद्यार्थी रहेछ, यो मेरो विद्यार्थी रहेछ, अब मैले कहिलेकाहीँ गएँ भने ए वनस्थलीको विद्यार्थी, वाह वनस्थलीको भन्ने हुन्छ होइन, त्यो चाहिँ देखिँदो रहेछ। वनस्थलीकाहरू चाहिँ अलिक एक्टिभ चाहिँ एक्टिभै लाग्यो मलाई पनि। अनि अब अलिकति शिक्षकलाई जोडौँ, जस्तो यो शैक्षिक पेसालाई चाहिँ नेपालमा अलिकति सम्मान नभएको हो कि भनौँ न, अन्य जस्तो हामी आफै पनि बच्चालाई तिम्रो what is your aim in life भन्दा टिचर बन्नुपर्छ हामी पनि भन्दैनौँ, उनीहरू पनि भन्दैनन्। यो चाहिँ अवस्था चाहिँ कसरी यस्तो हुनुको लागि चाहिँ
यो त गभर्मेन्टले नै प्रायोरिटी नदिएको भयो नि अरू ठाउँमा जति।
यो पेसालाई
हजुर, प्राय अब यस्तो भन्नुपर्दाखेरि सबैभन्दा कहीँ काम नलागेपछि बल्ल टिचर हुन आएको जस्तो फिल गर्छ नि।
प्रधानमन्त्री स्वयंले शिक्षकहरूलाई अस्ति गाली गरिसके,
यति पर्सेन्ट पास गर्ने यस्तो त्यो हजुर,
उनले हेपिसके त अब भनेपछि के भन्ने अवस्था यस्तो छ र शिक्षक बिना समाज चल्दैन।
त्यो चल्दैन। शिक्षक नै हो सबै चिज बनाउने गराउने भने त शिक्षकबाटै हो नि।
हो हो हो,
तर गभर्मेन्टबाट नै यो प्रायोरिटीमा नपरेको भएर यस्तो सिचुएसन चाहिँ आएको हो।
कुनै न कुनै जतिसुकै टप व्यक्ति भए पनि त्यो शिक्षकबाटै पढेर गएन हो।
पढेर हो।
त्यो कुरा चाहिँ बुझ्न किन गाह्रो भयो मानिसलाई यस्तो?
एज अ सेलिब्रिटी त कुनै टिचर्सलाई पनि कतै सम्मान गरेको अथवा कतै लगेको देखिँदैन अहिलेसम्म हाम्रो रेकर्डमा छ। इभन बरु कलाकारहरूलाई सेलिब्रिटी बनाएर चिफ गेस्ट बनाएर लगिरहेको हुन्छ भने कुनै टिचरलाई आजसम्म as a chief guest celebrity बनाएर लगेको चाहिँ नेपालमा सायद हिस्ट्री छैन होला।
शिक्षक भयो भने त हजुरको छोरी पाउनै गाह्रो छ।
हजुर
शिक्षिकालाई बरु छोरा पाइएला, शिक्षक टिचर मेल भयो भने त होइन सर, के सर हो सर, अप्ठ्यारो छ नि स्थिति होइन?
हजुर, अब बिस्तारै बिस्तारै चेन्ज हुँदै आउँछ, अब बिस्तारै बिस्तारै चेन्ज हुँदै आउँछ।
अब आउँछ होला होइन? यसमा सरकारले पहल गरेर अब विशेष गरी शिक्षकहरूको भनौँ न जति यो लोकसेवाका कर्मचारी जस्तै गरी सुविधा दिने हो भने चाहिँ निजामती कर्मचारी जस्तै सुविधा दिने हो भने अवश्य पनि शिक्षा क्षेत्रमा पनि एउटा परिवर्तन आउँछ होइन म्याम?
पहल गर्नु पर्यो डेफिनेटली।
आउँछ होला। अब सिद्धार्थ, मैले सुनेको सिद्धार्थ वनस्थलीको चाहिँ दुई तिनवटा देशहरूसँग कोलाबोरेसन पनि छ भन्ने पनि सुनेको थिएँ, यस विषयमा प्रश्न पार्नु सर।
हजुर, हामीले त्यही अघि भने जस्तै हामीले 2 वर्ष अगाडि पनि एउटा इयुसँग कोलाबोरेट गरेर डिजिटलाइजेसन इन एजुकेसन भनेर एउटा प्रोजेक्ट गरिरहेछौँ होइन।
हजुर।
त्यसमा हामी फिनल्यान्डको युनिभर्सिटी, स्पेनको युनिभर्सिटी र नेपालमा पनि सिन्धुलीका 3टा युनिभर्सिटी अनि काठमाडौँका चाहिँ वनस्थली र पिके मिलेर एउटा प्रोजेक्ट गरिरहेको छ। हाम्रो होल आइडिया नै एजुकेसनलाई कसरी डिजिटल प्लेटफर्ममा लाने हो होइन।
हजुर।
यो होल प्रोजेक्टको हाम्रो 4वटा थिम छ। सुरुमा त एजुकेसनै हो, कसरी डिजिटल प्लेटफर्ममा लाने टिचर्सहरूलाई। यो होल अब्जेक्टिभ चाहिँ सबैभन्दा पहिला हामीले फोकस टिचरलाई गरेछौँ कि हजुर। स्टुडेन्टलाई एकैचोटि जानुभन्दा टिचर केपेबल हुनु पऱ्यो नि होइन।
टिचरलाई हो हो
त्यसैले हामीले लास्ट 2 इयर्स चाहिँ टिचर्सहरूलाई ट्रेन गर्नेमा लागिरहेछौँ। उहाँहरूलाई ट्रेन गरेपछि पो इन्फर्मेसन स्टुडेन्ट्सहरू कहाँ सजिलोसँग जान्छ। हामीले खालि स्टुडेन्टलाई मात्रै फोकस गरेर त भएन होइन।
हो हो, सही भन्नुभयो हो।
हाम्रो त इन्फर्मेसन नलेज जाने भनेको टिचर्सको थ्रुबाट।
गाइड गर्ने मान्छे नै दक्ष भएन भने त उसले के गाइड गर्ने?
हजुर, एक्ज्याक्टली हजुर। त्यसैले हाम्रो फर्स्ट एम टिचर्सहरूको थियो। अब यो हाम्रो कम्प्लिसनमा आउन लागिसक्यो, अब हामी चाहिँ स्टुडेन्टतिर जान्छौँ। अनि त्यसै गरी यो प्रोजेक्ट्सहरू बाहिर इन्टरनेसनल कोलाबोरेसन्सहरूबाट के थाहा हुन्छ भने स्कुल एक्लै स्कुल बनेर चल्दाखेरि यसले इम्प्याक्ट त्यो स्केलमा दिन नसक्ला। हामीलाई चाहिँ के चाहिन्छ, हामीले के खोजिरहेछौँ भने अब स्कुल पनि इन्डस्ट्रीसँग मिलेर काम गर्ने, पोलिसीसँग मिलेर काम गर्ने, सबै स्कुल्सहरू त्यसरी मिलेर काम गर्यो भने होइन एउटा यस्तो इकोसिस्टम बन्छ ताकि स्कुलले चाहिने म्यान पावर इन्डस्ट्रीलाई चाहिने म्यान पावर स्कुलले बनाउँछ होइन।
हो, बनाउने।
अनि त्यसको लागि पोलिसी लेभलमा के के चेन्ज गर्नुपर्ने त्यो पोलिसी लेभलले एउटा चेन्जेस ल्याउन सक्ने एउटा यस्तो इकोसिस्टम डेभलप गर्न पायो भने चाहिँ एकदम एउटा राम्रो वातावरण बन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर। त्यसको लागि केही पहल गर्नुभएको छ आप, जस्तो भनौँ कुनै सङ्घ सङ्गठन बनाउनलाई या कुनै टिम बनाउनलाई?
अहिले चाहिँ हामीले यो यस्तै इन्टरनेसनल रिलेसन्स या नेसनल रिलेसन्सबाट के सिक्यौँ भने अगाडि बढ्नु भनेको कोलाबोरेसन हो। कसरी हुन्छ, एक्लै अगाडि बढेर गइन्न, सबैलाई साथ साथ लग्यो भने होइन सबै ठाउँबाट एउटा राम्रो रिजल्ट आउँछ भनेको हुनाले हामीले चाहिँ सक्दो अहिले अरू स्कुल्सहरूसँग पनि जसरी हामीले जे सिक्यौँ हामी हाम्रो पार्टनर स्कुल्सहरूलाई पनि इन्करेज गरिरहेको छौँ सिक्नलाई।
हो हो, हजुर हजुर।
अनि साथसाथै हामीले इन्डस्ट्रीको एक्सपर्ट्सहरूलाई पनि ल्याएर उहाँहरूसँग नि आइडियाजहरू लिने अनि उहाँहरूको सजेसन्सहरू पनि लिने, अनि साथसाथै हाम्रै स्कुलबाट डेभलप भएको अन्टरप्रिनर्सहरू जो हुन्छ उहाँहरूलाई पनि एउटा एक्सपोजरको लागि एउटा प्लेटफर्म दिने, कसरी हुन्छ यो सब एउटा इकोसिस्टम बनाउने होइन, ताकि स्कुल मात्रै होइन, ऊ स्कुल सकिसकेपछि पनि।
हजुर। हजुर हजुर। हजुर। समाजमा पनि त्यसको इम्प्याक्ट चाहिँ सोसाइटी र नेसनमा पनि परोस् भन्ने सोच।
हजुर हजुर, अब यो चाहिँ सुरु गर्दैछौँ, होपफुली केही समयपछि यसको एउटा इम्प्याक्ट देख्न थाल्नुहुन्छ कि।
बडा सुन्दर सोच। त्यसपछि फेरि भेटौँला है, त्यो भएपछि फेरि भेटौँला।
हजुर हजुर।
मैले सरले चाहिँ यो सोधिदिनु भए भए हुन्थ्यो भन्ने केही छुट्टा केही थियो कि म्याम अन्तिममा? ल हजुरबाट
होइन, ठिकै छ,
केही भन्न छुटेको छ, यो चाहिँ भन्नु पर्थ्यो भन्ने केही छ त?
खासै छैन, ठिकै छ।
छैन है।
हस्,
ल सौरभ सर केही छ? ल यस्तो व्यस्त समयमा स्कुलको काम छोडेर मैले जबरजस्ती बोलाएर ल्याएँ है, रिसाउनु पनि भयो होला मसँग।
छैन।
त्यसैले त्यत्रो व्यस्तताको बावजुद पनि आइदिनु भयो, समय दिनुभयो, मान राखिदिनु भयो। Thank you so much.
हस्, thank you, thank you very much.
फेरि भेटौँला नि है।
Thank you.
हस्।
Thank you.